काठमाडौँ गोर्खासको फेसबुक पेजबाट थाहा पाएँ कि ट्यालेन्ट हन्ट भइरहेछ एनपिएलको लागि भनेर। अनि हतपट्ट अलि ढिलै भएको थियो, अलि 2-3 दिनपछि थाहा पाएको थिएँ। अनि फर्म भरेर अनि सिइसी बालुवाटारबाट मैले फर्स्ट सेलेक्सन दिएको थिएँ।
मोस्ट अफ the players अब सबैजना केही न केही खेलिसकेकाहरू, अनि त्यसपछि एक्सपिरियन्स भएको, अब हाम्रो लेभलमा केसम्मको एक्सपिरियन्स हुन्छ त्यो, अनि जस टफै थियो, राम्रो थियो, रमाइलो पनि भयो टफ भएर पनि।
एउटा फेस्टिभल जस्तै भइसक्यो एनपिएल अहिले। अब बिल्डअप पनि राम्रो भइरहेछ एनपिएलको लागि। यसले गर्दा सायद सबै प्लेयर्सले आफ्नो बेस्टै दिन्छन्, बाहिरबाट पनि प्लेयरहरू आइरहेछन्। अब हामीले चाहिँ यस्तो हाई स्टेक्सको गेममा हामीले चाहिँ सिक्न मिल्छ प्लेयरहरूले कसरी रियाक्ट गर्छन् कस्तो सिचुएसनमा। लास्टमा प्रोसेस हो, अब आफूले रिजल्ट्स भन्दा पनि प्रोसेसमा फोकस गऱ्यो भने चाहिँ आउटकम राम्रो नै हुन्छ, किनभने अब राम्रो गऱ्यो भने राम्रो नै हुन्छ नि त।
मेरो नाम चाहिँ क्रिस कार्की, अनि म चाहिँ अहिले रिसेन्टली काठमाडौँ गोर्खासको ट्यालेन्ट हन्टबाट आइकनिक प्लेयरमा सेलेक्ट भएको छु। अनि for that I would like to thank Kathmandu Gorkhas.
म चाहिँ शार्दुल भट्ट, म चाहिँ काठमाडौँ गोर्खासको ट्यालेन्ट हन्टबाट डेभलपमेन्ट स्क्वाडमा परेको छु।
म चाहिँ अथर्व पौडेल, म पनि ट्यालेन्ट हन्टबाट डेभलपमेन्ट स्क्वाडमा परेको थिएँ। यसको लागि क्रेडिट्स टु काठमाडौँ गोर्खास, हामीलाई टिममा राखेर सिक्ने मौका दिएकोमा।
फर्स्टमा त ट्यालेन्ट हन्ट हुन्छ भनेर जब थाहा पाएँ, अनि त्यसपछि तिनवटा भेन्यूमा रहेछ। अनि त्यसपछि ट्यालेन्ट हन्टको लागि चाहिँ मैले फर्म भरेँ, म जहाँ ट्रेनिङ गर्छु त्यहीँबाट जिएचसी हात्तीवनबाट। अनि त्यसपछि फर्स्ट डे गयौँ, त्यहाँ सेसन भयो। त्यसपछि ट्यालेन्ट हन्टको फर्स्ट सेसन भएपछि चाहिँ अब फर्स्ट सेसनबाट परेपछि फेरि अब सेकेन्ड सेसनको लागि बस्नु भनेर भन्नुभयो, अनि त्यही सेकेन्ड सेसन गऱ्यौँ।
काठमाडौँ गोर्खासको फेसबुक पेजबाट थाहा पाएँ कि ट्यालेन्ट हन्ट भइरहेछ एनपिएलको लागि भनेर। अनि हतपट्ट अलि ढिलै भएको थियो, अलि 2-3 दिनपछि थाहा पाएको थिएँ। अनि फर्म भरेर अनि सिइसी बालुवाटारबाट मैले फर्स्ट सेलेक्सन दिएको थिएँ। अनि त्यही दिन नै सेकेन्ड राउन्ड त्यही दिन भएर अनि सेकेन्ड राउन्डमा पनि पास भएर अनि थर्ड वान डेमा आएर चाहिँ अनि त्यसपछि लास्ट राउन्डमा गएर चाहिँ म सेलेक्ट भएको थिएँ।
सुरुमा जिएचसीमा गएर सेलेक्सन ट्रायल दिएको थिएँ, अनि फर्स्ट राउन्ड राम्रो भएको थियो। अनि लन्चपछि कल आएर सेकेन्ड राउन्डमा त्यही दिन भइहालेको थियो। अनि त्यसको सायद 2 डेजपछि उता वान डे क्रिकेट एकाडेमीमा थियो, अनि त्यहाँ गएको थिएँ। अनि त्यही दिन रिजल्ट आएको थियो, अनि खुसी लागेको थियो आफ्नो सेलेक्सनमा।
सबैजनाले चाहिँ अब सबैजना ट्रेनिङ गरिरहने, अब सबैजनाले प्रिपेयरै गरेर बसिरहनु भएको थियो। अनि अब त्यो नम्बरबाट सबैजना आफ्नो बेस्टै दिन्छु भनेर आउनुभएको थियो, जतिजना नै आउनुभएको थियो। अनि त्यसपछि सेलेक्ट हुँदै गयौँ। अब कम्पिटिसन टफै थियो, सबैजना हामी एउटै लेभलबाट खेल्दै सँगै ग्रो भइरहेकोहरू थियौँ। अनि त्यसपछि अब वान डेमा गएपछि चाहिँ जुन लास्ट फेजको सेसन थियो जुन, त्यसमा चाहिँ अब मोस्ट अफ the players अब सबैजना केही न केही खेलिसकेकाहरू, अनि त्यसपछि एक्सपिरियन्स भएको, अब हाम्रो लेभलमा केसम्मको एक्सपिरियन्स हुन्छ त्यो, अनि जस टफै थियो, राम्रो थियो, रमाइलो पनि भयो टफ भएर पनि।
टफै थियो किनभने काठमाडौँ भनेको त बागमतीमा सबै प्लेयरहरू प्रायः यहीँ नै ट्रेनिङ गर्छन् अनि बेस्ट प्लेयरहरू नै हुन्छन् होइन यहाँ। अनि त्यसपछि टफ नै थियो। अनि त्यत्रो 300-400 जनाबाट होइन लास्ट राउन्डसम्म पुगेर अनि सेलेक्ट हुन एकदम खुसी नै थिएँ म, एकदम खुसी छु।
ट्यालेन्ट हन्टमा सबजनाको लेभल 19-20 थियो, प्रायः जसो सबै आफै सँगै खेलिरहेको प्लेयरहरू थियो, प्रदेश डिस्ट्रिक्ट लेभलहरू सँगै सँगै खेलेको प्लेयरहरू थियो। अनि त्यही हो, त्यो डेमा अब कसको राम्रो दिन हुन्थ्यो कसको नराम्रो दिन हुन्थ्यो त्यो अब भयो। अनि सायद केही डिफ्रेन्ट देख्नुभयो होला गुरुले हामीमा, अनि हामीलाई ब्याक गर्नुभएको छ अझै सिकेर डेभलप गर्छ कि भनेर। अनि त्यही हो, टफै थियो जे होस्।
अब लास्टमा 7जना बोलाउँदाखेरि चाहिँ अनि त्यसपछि सबैजना चाहिँ एकअर्कासँग खेलिसकेकाहरू थियो सबैजना। अनि त्यसपछि मलाई चाहिँ अब मोस्ट प्रोभाब्ली असिम दाई, असिम श्रेष्ठ फास्ट बलर पर्नुहुन्छ जस्तो लागिरहेको थियो, किनभने डिफ्रेन्ट देखिनु भएको थियो। अनि त्यसपछि अलि एज अ फास्ट बलर जुन एउटा एटिट्युड हुन्छ फास्ट बलरको, अनि त्यसपछि मेन्टल्ली पनि एकदमै धेरै प्रिपेयर हुनुहुन्थ्यो दाइ अरूभन्दा पनि, त्यस्तो देखिरहेको थिएँ। त्यही भएर असिम दाई पर्नुहुन्छ जस्तो लागिरहेको थियो मलाई।
I think मलाई चाहिँ अब एक दिनको कुरा होइन नि त त्यो, मैले पहिला पनि मिहिनेत गरेको छु यसको लागि। अनि म आफूमा बिलिभ थियो कि मैले गर्छु होइन, त्यो एकदम मेहनत गरेको एक न एक दिन निस्कि नै हाल्छ भनेर त्यो ट्रस्ट थियो। अनि मलाई चाहिँ टिमले लेग स्पिनर खोजिरहेको थियो नि त, त्यही भएर विपिन दाई र अथर्वमा ममा एउटा अप्सन हुन्छ कि भन्ने त्यो थियो।
अब त्यो लास्टको 7जना भइसकेपछि अब जो पनि पर्न सक्थ्यो, किनभने अब त्यत्रो 400 कतिजनामा सबजनाले ट्यालेन्टहरूमा राम्रै गरेर त्यहाँ पुगेको हो। त्यही अनुसार थियो दिमागमा दुई तिनवटा नाम थियो। अब उसले भने जस्तै रिक्वायरमेन्ट अनुसार लेग स्पिनर पनि हुनसक्थ्यो जस्तो लाग्थ्यो। अनि क्रिस दाईको धेरै राम्रो भएको थियो ट्यालेन्ट हन्ट, त्यही भएर क्रिस दाई पनि हुन सक्नु जस्तो लाग्थ्यो। दाईले भने जस्तै अब असिम दाईको चाहिँ बडी ल्याङ्ग्वेज चाहिँ अरूभन्दा फरक थियो, अनि त्यही भएर त्यही उहाँको एक्सपिरियन्स पनि धेरै छ, त्यही भएर उहाँ पनि लाग्थ्यो। तर अब क्रिस दाई सेलेक्ट हुनुभयो।
एनपिएललाई लिएर त अब एकदमै एक्साइटेड छु, किनभने अब फर अस यो एकदमै ठुलो अपर्च्युनिटी हो। अनि त्यसपछि अब not just domestic players, अब बाहिरको फरेन प्लेयरहरू पनि हुन्छ। अनि त्यस अब जस्तो नेपाल रिप्रेजेन्ट गरिसकेकाहरू धेरैजना सबैजना प्लेयरहरू होइसिन्छ, त्यही भएर सिक्नको लागि धेरै पाइन्छ। अनि अब अफकोर्स एउटा बिग स्टेजको गेम हो, त्यही भएर एकदम धेरै एक्साइटेड छु।
अब एनपिएल यो फर्स्ट सिजन भएपछि अब अफकोर्स होइन एक्साइटिङ नै छ। क्यानले एउटा नयाँ इनिसिएटिभ गरेको छ, अरू क्रिकेटमा राम्रो भएको नेसनहरूले पनि यो गर्दै आएर हाम्रो नेपालीमा नि भएर अफकोर्स एकदमै एक्साइटेड छु होइन, त्यही हो।
त्यही हो, अब एनपिएल अब पास्ट 2-3 मन्थ्सदेखि हाइपमा भएको एउटा कम्पिटिसन हो। अनि त्यही अब यो एउटा फेस्टिभल जस्तै भइसक्यो एनपिएल अहिले। अब बिल्डअप पनि राम्रो भइरहेछ एनपिएलको लागि। यसले गर्दा सायद सबै प्लेयर्सले आफ्नो बेस्टै दिन्छन्, बाहिरबाट पनि प्लेयरहरू आइरहेछन्। अब हामीले चाहिँ यस्तो हाई स्टेक्सको गेममा हामीले चाहिँ सिक्न मिल्छ प्लेयरहरूले कसरी रियाक्ट गर्छन् कस्तो सिचुएसन्समा, अनि उनीहरूको अप्रोच कस्तो हुन्छ, अनि प्रेसर कसरी ह्यान्डल गर्छ, हामीले सिक्न पनि मिल्छ। प्लस I think अब धेरै नै ग्रान्ड इभेन्ट हुन लागेको छ, एक्साइटेडै छु।
अब सबैजनाले अब काठमाडौँ गोर्खाजलाई रिप्रेजेन्ट गरिरहेछौँ, अनि त्यसमा चाहिँ we all are proud of that. अनि त्यसपछि अब योपालि अब सबैजना ट्यालेन्ट हन्टबाटै आयौँ, सबैजना ट्यालेन्ट हन्टबाटै अब ग्रुम हुँदै गइरहेछौँ। अनि नेक्स्ट इयर चाहिँ के छ त अब प्लान, लाइक अक्सनहरूमा इन्भल्भ हुने कि ट्यालेन्ट हन्टबाटै कि?
अब त्यही हो, एज ग्रुपमा डोमेस्टिक खेला पनि धेरै टाइम भइसक्यो, अनि नेपाल 16को क्याम्पहरू पनि गएको थिएँ। तर त्यस्तो डोमेस्टिक लेभलमा जस्तै डिस्ट्रिक्ट लेभलहरू खेल्ने बेला पनि मेबी पर्फर्मेन्सहरू त आइरहेछ, तर मेबी त्यो एउटा पोइन्टसम्म आएको छैन होला। अब त्यही हो, यो एनपिएलबाट धेरै कुरा सिक्ने मौका पाइन्छ होला सायद। अनि त्यो पछि उता गएर आफ्नो डोमेस्टिक गेम्सहरूमा अप्लाई गऱ्यो भने, इभेन्चुअली डोमेस्टिक गेममा पर्फर्म गऱ्यो भने मेबी नेक्स्ट इयर अक्सनमा आएरै काठमाडौँ गोर्खाजबाटै खेल्न चाहन्छु म।
I think यो अब त्यो अक्सनबाट जान्छु योबाट जान्छु भन्दा नि आफ्नो प्रोसेस गरिरहेको छु, मिहिनेत गरिरहेको छु होइन। अब अक्सनमा नाम आउने नआउने स्योर हुन्न, so I'm looking for त्यो ट्यालेन्ट हन्टबाट पनि I think मिहिनेत गऱ्यो भने I think I have a chance, किनकि हाम्रो फ्रेन्चाइजले पनि चिन्नु भएको छ नि त हामीलाई। अर्को चाटीको लागि अक्सनमा भए पनि ट्यालेन्ट हन्ट भए पनि I think हामीलाई इजी हुन्छ अलिकति, त्यसको लागि अझै हामीले मिहिनेत गऱ्यो भने we can reach that.
यो अपर्च्युनिटीलाई चाहिँ तिमीहरूले कसरी लिइरहेछौ?
I think यो मेरो लागि चाहिँ I think first हो, फर्स्ट टाइम हो यसरी कुनै फ्रेन्चाइज लिग कि त यस्तो ठुलो स्टेजमा मेरो फर्स्ट टाइम होइन, एकदम राम्रो अपर्च्युनिटी हो, किनकि अरू टिमहरूले त दुई तिनजना मात्रै लिएका छन् नि त, हाम्रो काठमाडौँ गोर्खासले त 7जनालाई हाम्रो टिमसँगै राखेर एकदम ठुलो अपर्च्युनिटी हो होइन, धेरै कुरा सिकेर जाऊँ भन्ने छ होइन। अनि अर्को इयर आउँदाखेरि काठमाडौँ गोर्खासलाई रिप्रेजेन्ट गरेर म्याच जिताउनु छ।
उसले अघि नै भने जस्तै लास्टमा प्रोसेस हो। अब आफूले रिजल्ट्स भन्दा पनि प्रोसेसमा फोकस गऱ्यो भने चाहिँ आउटकम राम्रो नै हुन्छ, किनभने अब राम्रो गऱ्यो भने राम्रो नै हुन्छ नि त। त्यही हो, आफ्नो प्रोसेसमा बिलिभ गरेर यो चाहिँ धेरै ठुलो अपर्च्युनिटी हो त्यो प्रोसेसमा आफ्नो गेमलाई इम्प्रुभ गर्न, अनि अरूको गेमबाट पनि धेरै कुरा सिकेर आफूलाई एज अ प्लेयर अनि एज अ ह्युमन बिङ पनि इम्प्रुभ गर्न मिल्छ जस्तो लाग्छ।
बलर चाहिँ अब मलाई चाहिँ अब सिक्न त सबैजनाबाट सिक्न पाइन्छ। अब जस्तै म्याच प्रेसरहरू कसरी ह्यान्डल गर्ने, अनि बिग स्टेजमा अब मेन्टली कसरी प्रिपेयर हुने गेमभन्दा अगाडि। अनि अब जस्तै टिमसँग, अब हाम्रो टिमसँग नेट्सहरू गर्दाखेरि चाहिँ अब जस्तै हाम्रो लेभलमा चाहिँ के हुन्छ भन्दाखेरि इभन ब्याट बलहरू पनि त्यस्तो धेरै पनिस गर्नेहरू चाहिँ हुँदैन। तर अब यो लेभलमा आएपछि अब क्याम्पहरू गर्दाखेरि जस्तै बिग प्लेयर्सहरू उहाँहरूले चाहिँ अब अलिकति पनि थोरै मार्जिनमा पनि ब्याट बल्सहरू अथवा बनाएर हान्नेहरू एकदमै धेरै पोजिटिभ इन्टेन्टले खेल्नुहुन्छ। त्यो भएर चाहिँ अब बलिङ यत्तिकै पनि इम्प्रुभ भइहाल्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब बाहिरबाट आउनु भएको ब्याट्सम्यान प्लस नेपालकै राम्रो राम्रो एउटा टप लेभल खेलिसकेको ब्याट्सम्यानसँग ट्रेनिङ गर्न पाउँदा र म्याचमा कसरी पर्फर्म गर्नुहुन्छ हेर्दाखेरि उनीहरूको मेन्टालिटी र अप्रोचको बारेमा धेरै कुरा सिकिन पाइन्छ। अनि जब नेट्समा प्र्याक्टिस गर्दाखेरि त हाम्रो मार्जिन अफ एरर पनि अहिले कम भइरहेको छ, किनभने नराम्रो बल फ्याँक्ने बित्तिकै पनिस गरेपछि आफूलाई चाहिँ आफ्नो गेमको टपमा बस्नै पर्ने हुन्छ। अनि त्यसको बानी लागिसकेपछि I think पछि पनि हेल्प हुन्छ हामीलाई एज अ प्लेयर।
टिमसँग वर्क गर्न पाउँदाखेरि त एकदमै राम्रो छ। अनि त्यसपछि जस्तै अब सेसन गरिरहेछौँ टियुमा, मूलपानीमा ओपन नेट्सहरू भइरहेछ, अनि बलिङहरूको भइरहेछ। अनि गुरुहरूले अब जस्तै हाम्रो अब के के भइरहेको छैन सबै हेरिरहनु भएको छ। अनि खेल्दै गर्दाखेरि चाहिँ अब पहिला थाहा नभएको कुराहरू चाहिँ अब हाम्रो मार्जिन अफ इररहरू के के छ, त्यसमा कसरी वर्क गर्ने, त्यो कुराहरू चाहिँ अहिले धेरै नै सिकिरहेछौँ। अनि त्यसपछि पर्फर्मेन्स अब सबैजनाले आफ्नो 100% नै दिन ट्राई गरिरहेछौँ। अब कसैको कहिले के हुन्छ, कसैको कहिले के हुन्छ, तर we are giving our best अनि धेरै सिक्छौँ भन्ने छ।
काठमाडौँ गोर्खालीले चाहिँ अघि भने जस्तै अपर्च्युनिटी दिएको छ होइन, हामीलाई टिमसँगै राखेर, अनि त्यसपछि फेसिलिटेट गर्नुभएको छ होइन, अनि रुम होटेलमा रुम दिएर होइन, अनि त्यही हो। अनि अब टिम प्र्याक्टिसमा पनि अब सबैलाई एकैचोटि गराउनु त मिल्दैन नि त, त्यही पनि गुरुले चाहिँ हामी सबैलाई इन्भल्भ होस् भनेर कहिले फिल्डिङ गराउनुहुन्छ, कहिले यता गराउनुहुन्छ, कहिले उता गराउनुहुन्छ। सो एकदम काठमाडौँ गोर्खासले एकदमै सपोर्ट गरेको छ हामीलाई होइन, एकदमै राम्रो छ।
मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो टिमको सबैजना प्लेयरको बिचमा एउटा युनिटी चाहिँ देखिरहेको छ। अब युनिटी चाहिँ कसरी हुन्छ भन्दाखेरि सबैको माइन्डसेट एउटै छ क्या, टुर्नामेन्ट जित्नु छ भन्ने माइन्डसेट छ है। सबजनाले आफ्नो प्रोसेसमा पनि बिलिभ गरेका छन्। अनि यो पुरै टिमबाट त्यो सेम माइन्डसेट भइसकेपछि एउटा पोजिटिभ एनर्जी पनि आइरहेको हुन्छ ट्रेनिङमा। अनि त्यही ट्रेनिङमा सबजनाले एकअर्कालाई पुस गर्नुहुन्छ। अनि त्यही हामीले पनि अपर्च्युनिटीहरू पाइरहेको छौँ ट्रेनिङमा, आफ्नो ट्यालेन्टहरू देखाउनको लागि हुन्छ, आफ्नो स्किल्सहरू डेभलप गर्नको लागि हुन्छ कि। अनि सबजनाले टिप्सहरू दिनुहुन्छ अनि एकअर्कालाई पुस गरिरहेको छौँ। त्यही हो, राम्रो छ, पोजिटिभ छ एनर्जी वरिपरि।
रिजल्ट त अब it's a part of game, हामीलाई पनि थाहा हुँदैन के हुन्छ भनेर। अब सबैजनाले 100% दियौँ भने बोन्डिङ चाहिँ एकदमै राम्रो छ सबैजनाको। अनि त्यसपछि मेन चाहिँ के छ भने सबैजना मोस्ट अफ the प्लेयर्सहरू चाहिँ यङ्स्टरै हुनुहुन्छ, भर्खर भर्खर मतलब अलि एक्सपिरियन्स पनि भएको तर बिगेस्ट स्टेजमा चाहिँ सँगै गएकोहरू। अनि त्यसपछि सबैजना सँगै ग्रुम भइरहेछौँ अनि सबैजनाले एकअर्कालाई चिनेको, त्यही भएर बोन्डिङ एकदम राम्रो छ। अनि सेसनहरूमा पनि अब जस्तै सबले एकअर्कालाई पुस गर्ने, अनि त्यसपछि यङ्स्टरहरूलाई पनि अब मेन कुरा भनेको चाहिँ अब यो सर्टेन टाइममा यो थोरै टाइम हो, त्यसमा अब हामीले इम्प्रुभ कसरी गर्ने भन्दाखेरि पनि आफ्नो टेक्निकहरूमा इम्प्रुभ गर्ने भन्दाखेरि पनि मार्जिन अफ इरर के छ त्यो हेर्ने। अनि मेन चाहिँ मलाई चाहिँ मेन्टली प्रिपेयर भएर चाहिँ यहाँबाट जानु छ, त्यही हो।
युनिटी त एकदम राम्रो छ होइन, किनकि सबै टिम सँगै भएपछि त युनिटी आफै अब त्यो ट्रेनिङ गर्ने गएपछि जति टाइम जति बढी सँगै हुन्छ त्यति नै युनिटी बढ्ने हो नि त। युनिटी त एकदम राम्रो नै छ हाम्रो टिमको।
अब त्यही रिजल्ट्सको कुरा गर्दाखेरि मलाई जतिसम्म लाग्छ रिजल्ट्स चाहिँ आफ्नो हाम्रो हातमा हुँदैन। हाम्रो हातमा भएको भनेको हाम्रो प्रोसेस र हाम्रो एफर्टहरू हो। अनि सायद मलाई लाग्छ कि यङ टिम हुँदाहुँदै त्यो फिल्डमा चाहिँ त्यो एफर्टहरू आउने अनि त्यो बेसी हुन्छ नि, किनभने अब सबजना यङ छन्, सबजनाले आफूले आफूलाई प्रुभ गर्नु छ एनपिएलमा। त्यही भएर सायद त्यसले गर्दाखेरि पनि हाम्रो टिमलाई यङ प्लेयर्सहरू हुँदाखेरि त्यसलाई एज एन एडभान्टेजको रूपमा देख्छु, किनभने त्यो एक्सपिरियन्स, गुरुहरूको एक्सपिरियन्स, करण दाइहरूको एक्सपिरियन्स, फरेन प्लेयरको एक्सपिरियन्स साथसाथै अरू यङ प्लेयर्सको हुन्छ नि त्यो बोल्डनेस पनि छ, अनि साथसाथै त्यो एफर्ट पनि लाउन सक्छौँ जस्तो लाग्छ हामीलाई।
I think अब एक्सपिरियन्स पनि छ, यङ पनि छ। यङ टिम T20को लागि त झन् अझै फिट हुनु पऱ्यो। यङ प्लेयर्सहरू नै फाइदामा देखिन्छन्, किनकि एक्सपिरियन्स पनि छ हामीसँग, करण दाईहरू हुनुहुन्छ त्यत्रो टाइमदेखि नेपाल टिम खेलिरहेको, अनि यङ टिम झन् यङ ब्लड होइन, राम्रो हुन्छ।
एनपिएलको अहिले रिसेन्टली चाहिँ अब हाइप एकदमै धेरै छ। अनि त्यसपछि जुन लेभलको हाइप छ त्यो अनुसारको टुर्नामेन्ट नै हुनेवाला छ। अनि त्यसपछि अब पछि पनि गएर एनपिएलको यो भइरहन्छ भन्ने म चाहिँ आशा गर्छु, किनकि यो चाहिँ एउटा डोमेस्टिक प्लेयरहरूको लागि पनि एकदमै ठुलो प्लेटफर्म हो।
अनि त्यसपछि यो बिगेस्ट स्टेजमा खेल्न पाउँदाखेरि चाहिँ सबैजनाले अब मेन्टल्ली अनि त्यसपछि गेम वाइज सबैजना पछिको लागि प्रिपेयर हुन्छ। जस्तै अब सबैजनाले नि at the end of the day त नेपालै खेल्नु छ जसलाई पनि क्रिकेट खेल्दाहरूलाई, अनि त्यसको लागि चाहिँ एकदमै हेल्प हुन्छ। पछि पनि भइरह्यो भने चाहिँ अब डोमेस्टिक क्रिकेट इम्प्रुभ हुन्छ, त्यही भएर।
अहिले एनपिएल भनेपछि सबैतिर एकदम हाइप छ होइन, सबैले ए एनपिएल भइरहेछ भन्ने, क्रिकेट नहेर्नेहरूलाई पनि अब बाटोमा पोस्टरहरू देखेर एनपिएल छ भन्ने भयो होइन। पहिला चाहिँ पिएम कपहरू हुन्थ्यो अनि त्यही मात्र थियो कि प्लेटफर्म नेपाल टिममा इन्ट्री गर्नको लागि, तर अहिले एनपिएलमा राम्रो गेम देखायो भने I think एनपिएलबाट पनि नेपाल टिमको ढोका खुलेको छ।
अब त्यही भनेको जस्तै एनपिएलको हाइप चाहिँ धेरै नै भइरहेको छ अहिले, मिडियाबाट पनि फ्यान्सहरूबाट पनि। अनि त्योभन्दा पनि यो चाहिँ खेल्ने प्लेयर्सहरूको लागि सिधा नेपाल टिमको ढोका जस्तै भइसकेको छ। अनि यो एनपिएलमा पर्फर्म गऱ्यो भने not only Nepal, अब स्टार स्पोर्ट्समा ब्रडकास्ट भएर दुनियाँभरमा प्लेयर्सहरूलाई चिन्ने मौका पनि छ प्लेयरहरूको लागि। अनि त्यही हो, अब हाइप चाहिँ अहिले भइरहेछ, तर यो आउने वर्षहरूमा पनि सस्टेन हुँदै ग्रो भएको भयो भने अझै राम्रो होला नेपाली क्रिकेटको लागि।